आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। र म आज यही 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले विशेष गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, फेरि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, फेरि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यो वर्षको जुन देवगुरु बृहस्पतिको जुन गोचर छ निकै रोचक र निकै महत्त्वपूर्ण योगहरू र राजयोगहरूको निर्माण गर्नुभएको छ भने 2082 साल यो 13 वर्षपछिको देवगुरु बृहस्पति आफ्नो उच्च राशिमा पनि यात्रा गर्दै हुनुहुन्छ, मिथुन राशिमा पनि यात्रा गर्दै हुनुहुन्छ। कई राशिका लागि निकै शुभ र राजयोग र लक्ष्मी योग र इच्छित मनोकामनाहरू पूर्ण गर्ने योगहरू बनाएको छ भने देवगुरु बृहस्पति वैदेशिक ज्योतिष शास्त्र अनुसार गुरु कर्कट राशिमा प्रवेश गर्दा विशेष गरेर जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा आदि क्षेत्रमा अत्यन्त शुभ योगहरू बनेको छ 2082 सालको लागि र जीवनमा धेरै परिवर्तन हुने योगहरू छन्। देवगुरु बृहस्पति प्रमुख ग्रहको गोचर 2082 सालमा तपाईँको यही वैशाख महिना सकिएर जेठ 1 गतेबाट मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। असोज महिनामा तपाईँको लागि देवगुरु बृहस्पति कर्कट राशिमा वक्री हुनेछन्। फेरि तपाईँको लागि पुस महिनातिर गएर तपाईँको देवगुरु बृहस्पति मीन राशिमा प्रवेश गर्नेछन्। यसले ठुलो परिवर्तन, ठुलो एउटा सम्भावना बोकेर आएको देखिन्छ र केही राशिलाई यस्तो योगहरू बनेको छ। कुन कुन राशि त्यस्ता रहेका छन् म समग्रमा लिएर उपस्थित भएको छु। जो मिथुन राशिलाई छोडेर पनि तपाईँको कर्कट राशिमा जब गुरुको प्रवेश हुनेछ त्यस्तो अवस्था चाहिँ यहाँ कुन कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ। वैदेशिक ज्योतिष शास्त्र अनुसार देवगुरु बृहस्पतिलाई देवताका गुरु मानिन्छ, नवग्रहको गुरु मानिन्छ। उहाँलाई चाहिँ अत्यन्त यी शुभ ग्रह हुन् जसले पूजापाठ, हवन, शुभ कार्य, विवाह, धन, व्यापार, व्यवसायलाई पनि प्रतिनिधि गर्नुहुन्छ र नवग्रह मध्ये सबभन्दा शुभ ग्रह मध्येमा एक मानिन्छ। बृहस्पतिको यो स्थितिले राशि परिवर्तन गर्दा हरेक राशिका मानिसहरूलाई जीवनमा केही न केही नयाँ प्रभावहरू, नयाँ केही चिजहरू प्राप्ति हुनेछ भन्ने विश्वास यो ज्योतिष शास्त्र अनुसार देखिन्छ भने यसै गरी यसबाहेक देवगुरु बृहस्पति आफ्नो पाँचौँ र सातौँ र नवौँ दृष्टिले हेर्ने घर भएका जुनमा आइसिलिङ तपाईँको लागि अनेक एउटा शुभ योगहरूको निर्माण गर्नुभएको छ। देवगुरु बृहस्पति लगभग एक वर्ष एउटा राशिमा राशि परिवर्तन गर्नुहुन्छ र यसका लागि अब यो समय भनेको अलिकति छिटो छिटो राशि परिवर्तन छ गुरुको, जसले गर्दाखेरि यो समयमा चाहिँ तपाईँको सोच्दै नसोचेका चमत्कारी प्रभावहरू हुन सक्छन्। देवगुरु बृहस्पति वृष राशिमा विराजमान रहँदाखेरि तपाईँको यही जेठ महिनाको 1 गतेबाट जीवन परिवर्तन र धन धान्यको वृद्धि प्रवेश बित्तिकै तपाईँको लागि डबल त्रिबल फलको प्राप्ति हुने, लगभग 6 महिनासम्म एउटा राशिमा साक्षात रहेर फेरि तपाईँको लागि पुस तपाईँको असोज महिनामा गएर कर्कट राशिमा प्रवेश गर्नेछन् बृहस्पति। कर्कट राशि सँगसँगै देवगुरु सँगसँगै तीन राशिका लागि कार्यक्षेत्र, व्यापार, व्यवसायमा अत्याधिक सफलताको योगहरू बनेको छ। यस्ता तीन राशि कुन कुन छन् म त्यो विषयमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। पहिलो राशि छ मेष राशि। मेष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने गुरुको कृपाले तपाईँको भाग्य साक्षात तपाईँको चम्कनेछ। किन भन्दा नवौँ र बाह्रौँ घरको शनि चौथो घरमा विराजमान हुँदाखेरि यहाँहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, सुख सुविधा, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध जस्ता कार्यहरूमा अवस्था विभिन्न मानिसको जीवनमा सुखी मात्र नभई तपाईँको धेरै राम्रो राम्रो पोजिटिभ एउटा समाचारहरू सुन्न पाउनुहुनेछ। बृहस्पतिको यो गोचरले गर्दा तपाईँको लागि यस अन्तर्गत जन्मेका व्यक्तिहरूलाई शुभै शुभ फलको प्राप्ति हुनेछ। ठुला ठुला कार्यहरू र तपाईँका मान सम्मान, इज्जतहरू, प्रतिष्ठा कार्यहरू हुनेछन्। जीवनमा भविष्यमा राम्रो हुनेछ। धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू लाभ उठाउन सक्ने देखिन्छ। सम्भावना तपाईँको आफ्नो परिवारसँगको सम्बन्ध पनि राम्रोभन्दा राम्रो बित्ने योगहरू 2082 सालको लागि देखिन्छ। तपाईँको भाग्य परिवर्तन हुनेछ। आँटेका कार्यहरू, ताकेका कार्यहरू, कर्महरू पूर्ण भएर जानेछन्। जे सोचे त्यो पूर्ण हुनेछ। मेष राशिका व्यक्तिहरूलाई भाग्य चम्कने योगहरू बनेको छ, किनकि वैदिक क्षमताको सुधार हुनेछ, नयाँ कुराहरूमा आत्मविश्वासको वृद्धि हुनेछ, अध्यात्मतर्फी वृद्धि हुनेछ भने आत्मविश्वास र ऊर्जाहरू बढेर जानेछन्। यस अवधिमा आर्थिक उन्नति प्रगति हुनेछ। तपाईँको आफ्नो प्रयास पाउनुहुनेछ, सफल हुन पाउनुहुनेछ। करियरमा उन्नति प्रगतिको योगहरू छ। काममा थप आम्दानीका अवसरहरू प्राप्ति हुनेछन्। व्यापार, व्यवसाय, कल कारखाना सौन्दर्यपूर्णता रहेको छ। व्यापार व्यवसायका क्षेत्रबाट लाभदायक योगहरू बनेको छ। मेष राशिलाई नयाँ नयाँ व्यापार व्यवसायसँग सम्पर्क तपाईँ जोडिन सक्नुहुन्छ। यस कारणले गर्दा गुरुको कृपा चाहिँ, गुरुले कसैलाई पनि हानि गर्दैन, गुरुले सबै आफ्नो चेलाहरूलाई रक्षा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरुको कृपा मेष राशिमा चाहिँ अत्यन्त शुभ रहेको छ। मेष राशिका व्यक्तिहरूलाई व्यापार व्यवसाय विस्तार रूपमा अगाडि बढ्ने, धार्मिक यात्राहरू जाँदै हुनुहुन्छ भने शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, आफूलाई मनमा शान्ति कान्ति, विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा जीवनमा ठुलो भविष्यमा राम्रो योगहरू, छात्रवृत्तिका लागि तपाईँको लागि आर्थिक स्थिति बलियो रहेको छ, पारिवारिक जीवन अझै राम्रो रहनेछ, तपाईँको प्रेम सम्बन्ध बलियो रहनेछ भने स्वास्थ्यको विषयले पनि तपाईँलाई गुरुको कृपाले अत्याधिक सुधार हुने, राम्रोभन्दा योभन्दा राम्रो अरू कुराहरू सोच्न सकिँदैन, जसका कारणले गर्दा गुरुको कृपा तपाईँको लागि अत्यन्तै शुभ, अत्यन्तै पोजिटिभ देखिएको छ। भाग्य उदय हुने योगहरू बन्यो। मेष राशिलाई यो गुरुको कृपाले तपाईँको लागि विशेष गरेर नवौँ र बाह्रौँ स्थानकै मालिक भएका कारणले विशेष गरेर मिथुन राशिमा प्रवेश, तपाईँको फेरि कर्कट राशिमा प्रवेश, यसले गर्दाखेरि भित्र आन्तर आत्मामा चाहिँ तपाईँको आलस्य भाव त्याग भएर विभिन्न यात्राको योगहरू पनि जुर्यो, धर्मको यात्राको योग पनि जुर्यो, आयको क्षेत्रमा पनि राम्रो भयो, रोकेका कार्यहरू सम्पन्न हुने भए, आँटेका कामहरू राम्रा हुने भए। बस आलस्य त्याग गरेर मेहनत गर्नतिर अगाडि बढ्नुहोस्। तपाईँको लागि जीवनमा यति धेरै खुसी प्राप्त गर्न सक्नुहुन्छ। असोज महिनाबाट फेरि तपाईँको एउटा नयाँ जीवनको खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध आदि घरमा अनेक प्रकारको पूजापाठहरू रहेका छन्। यो समय एउटा कर्कट राशिलाई चाहिँ धेरै नै शुभ फल, यो मेष राशिलाई चाहिँ धेरै नै सोच्दै नसोचेको शुभ फलको प्राप्ति हुने योगहरू बनेको छ। अब यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मैले विशेष गरेर महत्त्वपूर्ण राशि लिएको छु। यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यस समयको लागि लग्नमा हामीले हेर्ने हो भने तपाईँको लागि एकदमै पोजिटिभ छ र कर्कट राशिको लागि धन, सुख, शान्ति तपाईँकै राशिमा लग्नमा गएर बृहस्पतिको गोचर हुनेछ। त्यो बेलाको समय तपाईँको एउटा जीवनमा ठुलो परिवर्तन आउनेछ, ठुलै राम्रो लाभ हुनेछ। व्यवसायका क्षेत्रमा लाभ प्राप्त गर्न सक्नु, उच्च राशिमा रहनुका साथसाथै बृहस्पतिले तपाईँलाई पाँचौँ र सातौँ घरमा पूर्ण दृष्टि राख्नेछन्। बुद्धि, विद्या, धन, धर्म, कर्म आदि, सन्तान, प्रेम, तपाईँको पति पत्नी बीचको सम्बन्ध पनि एकदमै राम्रो हुनेछ। तपाईँको यसले चाहिँ मानसिक जीवनमा खुसी प्रदान गर्नेछ, सन्तान सुख प्रदान गर्नेछ, साथीभाइसँग बच्चासँगको सम्बन्ध राम्रो बनाउनेछन्। तपाईँको जीवनमा दिन दिन प्रगति र उन्नति हुनेछ, व्यापारमा प्रशस्त लाभ हुनेछ, व्यवसायको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, विभिन्न रणनीति, शुभ अवसरहरू, जीवनमा खुसीका ढोकाहरू खोलिनेछन् भने समाजमा मान सम्मान, इज्जत द्रुत गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। अभावित हुनुहुन्छ भने वैवाहिक जीवनमा पनि राम्रो छ, पार्टनर बिचमा पनि राम्रो योगहरू छ, शिक्षाको क्षेत्रमा राम्रो योगहरू छ। अचानक जीवन ठुलो परिवर्तन र लाभका योगहरू बनेका छन्। भाग्यको ढोका त्यहाँ गएर खोलिने योगहरू धेरै देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू यहाँ जो कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिले अमृत सम्मान वर्षा प्रदान गर्दै हुनुहुन्छ। यो बेला सकारात्मक दृष्टिबाट हेर्ने हो भने एक त तपाईँको 2.5 दशा पनि सकिएको छ। व्यक्तिगत जीवनमा धेरै प्रगति उन्नति, यस्तो अवस्था तपाईँको जीवनमा ठुलो फड्को मार्न सक्ने, सल्लाह सुझाव दोब्बर नाफा हुन सक्ने, विवाहसँग सम्बन्धित समस्याहरू हटेर जाने, जसको विवाह भएको थिएन तिनीहरूको विवाह हुने योगहरू निरन्तर बन्यो, जसका कारणले कर्कट राशिका व्यक्तिहरूलाई यो समय चाहिँ तपाईँको गुरु महाराज षष्ठौँ र नवौँ स्थानका स्वामी भएर तपाईँको लागि लग्नमा प्रवेश गर्नु तपाईँको लागि अत्यन्त राम्रो छ, जसले गर्दाखेरि तपाईँको धन वृद्धि आदि हुनेछ। तर अलिकति मिथुन राशिमा रहँदा खर्च भए पनि कर्कट राशिलाई आफ्नै तपाईँको कर्कट राशिमा प्रवेश गर्दाखेरि धर्मसँग सम्बन्धित, यात्रासँग सम्बन्धित, तपाईँको रिलेसनसँग सम्बन्धित जीवनका जति पनि पार्टनरसिपसँगको समस्याहरू हुन्, धेरै समस्याहरू हटेर तपाईँले राम्रो राम्रो प्रतिफल उच्च शिक्षा र प्राप्त गर्न सक्नुहुन्छ। खर्च पनि कम भएर जान्छ। भगवान श्री हरि विष्णुको आराधना गर्नुहोस्, धेरै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल हजुरहरूको जीवनमा पक्कै पनि प्राप्त गर्ने योगहरू बनाएको छ। तेस्रो राशि रहेको छ वृश्चिक राशि। यदि वृश्चिक राशिका व्यक्तिलाई मैले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 साल वृश्चिक राशिको व्यक्तिहरूलाई पनि अढाइयाको दशाबाट मुक्ति प्राप्त गर्नुभएको छ। अब यस राशिका व्यक्तिहरूलाई कर्कट राशिमा गुरुको प्रवेशले गर्दाखेरि अत्यन्त लाभदायक शुभ फलको प्राप्ति र जीवनमा फाइदाजनक योगहरू, जीवनमा उन्नति प्रगतिहरू, जीवन परिवर्तन गर्ने सोच विचारहरू, जीवनमा नयाँ जागिर पदोन्नतिका योगहरू, तलबमा वृद्धि, भाग्यको बल साथसाथै तपाईँको लागि व्यक्तिले पद प्रतिष्ठा, मान सम्मान, भाग्यको साथहरू प्राप्ति, शेयर बजारमा तपाईँको लागि राम्रो भएर उच्च पद प्रतिष्ठाहरू, मान सम्मानहरू, दाम्पत्य जीवनमा प्रेमको वृद्धि हुने योगहरू बनाएको छ, जसले गर्दाखेरि हजुरहरूको लागि यो समय भनेको सोच्दै नसोचेको र आफूले सपनै नदेखेका कुराहरू, सपनामा पनि कल्पना नगरेका कुराहरू तपाईँको लागि प्राप्ति हुने योगहरू बनेका छन्, जसले गर्दा तपाईँको साक्षात भाग्य उदय जीवनमा खुसी लिएर आएको देखिन्छ। यसले गर्दाखेरि हजुरहरूको जीवन एउटा परिवर्तनशील बनेको छ। यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई सुरुमा देवगुरु बृहस्पति मिथुन राशिमा रहे पनि जब कर्कट राशिमा आउँछन् उनको धार्मिक इच्छाहरू, मनोकामनाहरू, देश विदेशको यात्राहरू, धर्मसँग सम्बन्धित विभिन्न देश विदेश भ्रमणहरू र यसै गरी रोकिएका कार्यहरू सम्पन्न भएर धन धान्यको वृद्धि भएर नोकरी, व्यापार, व्यवसाय आदि क्षेत्रमा तपाईको लागि राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति हुने योगहरू यहाँ वृश्चिक राशिलाई बनेको देखिन्छ। वृश्चिक राशिको व्यक्तिलाई यो समयमा सम्पूर्ण मनोकामनाहरू र इच्छाहरू तपाईका पूर्ण हुनेछन् र वृश्चिक राशिका व्यक्तिहरूले अनुकूल समय कार्यस्थलका केही अवरोधहरूको पनि सामना गरेर विजय प्राप्ति गर्ने र आध्यात्मिकतर्फ धर्मतर्फ झुकावको विभिन्न विषयहरू छन् भने स्वास्थ्यमा थोरै गिरावट चाहिँ नहोला भन्न सकिँदैन। स्वास्थ्यको लागि अलिकति केयर गर्नुहोस्। विदेश यात्राको सम्भावना छ। पैसासँग सम्बन्धित अत्यन्त तपाईँले सजग भएर गर्नुहोला। र महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा सम्पूर्ण इच्छाहरू पूर्ण हुन सक्ने योगहरू बनेको छ। गुरुका कारणले गर्दाखेरि यो बेलामा तपाईको लागि देवगुरु बृहस्पतिको लागि केही उपायहरू गर्न चाहनुहुन्छ भने भगवान विष्णुको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। तपाईको लागि हैन पहेँलो चिज बेसारहरू दान गर्नुहोस्, केरा दान गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। गाईलाई चना गुणहरू खुवाउनुहोस्। विभिन्न अनुभवी ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस् र तपाईको लागि खाँचो परेका व्यक्तिहरूलाई पहेँलो लुगाहरू दान गर्नुहोस्। विष्णु सहस्र नामको पाठ गर्नुहोस्। भगवान विष्णुको मूर्तिको अगाडि घिउको दियो बालिदिनुहोस्। बालबालिकाको शिक्षा क्षेत्रमा सामग्रीहरू दान गर्नुहोस्। तपाईको लागि बृहस्पति स्तोत्रको पाठ गर्नुहोस्। पहेँला फुलहरू चढाउनुहोस्। बिहिबारको दिनमा रक्सी माछा मासु खानबाट जोगिनुहोला। खाँचो परेका व्यक्तिलाई फलफुल आदि दान गर्नुहोस् र पूर्वतिर फर्केर ध्यान गर्नुहोस्। बिहिबारको दिनमा पहेँलो रङका लुगाहरू लगाउनुहोस्। हरेक दिन सूर्यदेवलाई बेसार चढाएर जल चढाउनुहोस्। यस्तो गर्दाखेरि हजुरहरूका जीवनमा अत्यधिक शुभ फलका राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउनेछ। भाग्य उदय हुनेछ। राधेश्याम, हर हर महादेव। जय शम्भु भन्दै म बिदा चाहन्छु अर्को भिडियोमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।